आज त किन यति ढिलो आयो?
हे आउँदा आउँदै ढिला भयो त म के गर्नु?
ढिलो भएको हो कि कोसँग मस्केर बसेको छस्? नत्र त्यति सामान किन्न तँलाई दिनभरि लाग्छ?
हे भगवान, पसल बन्द थियो त।
अँ होला होला, तेरो चालामाला अलिक ठिक छैन।
पसलेलाई कुरेर सामान लिएर आएको हो।
थाहा छ तेरो चर्ती कला। त्यही पसलेसँग सुतेर बसिस् कि?
हे नकराउनु, रात परिसक्यो, मलाई डर लाग्छ, बरु लिन आउनु।
आउँदिनँ म, बरु तँ छिटो आइज, नत्र सधैँको लागि ढोका बन्द होला।
खाना बसाउनु भएन?
खानासाना जान्दिनँ म, मन छ भने पकाएर खा।
होइन, के भएको आजकल यो मान्छेलाई?
ओ एकछिन पक
के थियो होला हजुर?
भन्, त आज मेरो बुढीसँग दिनभरि कहाँ घुमेर आएको?
अरे भाइ, कस्तो कुरा गरे तिमीले? तिम्रो बुढी त मेरो बहिनी जस्तै हुन्।
हावा कुरा गर्छस्? दिनभरि मेरो बुढीलाई घुमाएर मेरै घरको आँगनसम्म आउने आँट कसरी गरिस्?
धरो धर्म भाइ, तिम्रो बुढीले फोनमा बाटोमा डर लाग्छ भनेर तिमीलाई फोन गर्दा तिमी लिन आएनौ। मानवताको नाताले म तिम्रो घरसम्म पुर्याउन आएको मात्र हुँ। कस्तो गलत सोच रहेछ तिम्रो।
केटीहरूको जात भाइ कोसँग बिग्रेको थाहै हुँदैन। उनीहरू बिग्रिँदै गएपछि दाजुबहिनीको साइनो लगाएर भए पनि मस्ती गरेर हिँडेकै हुन्छन्।
साला, त मेरो बुढीलाई दिनभरि घुमाएर अझ बहिनी बहिनी भन्छस्?
भाउजू, भाउजू, यतै।
बहिनी के भयो, किन कराउँदै आएको?
के भन्दा नि?
भाउजू, भाउजू, त्यहाँ पर एकजना मान्छे मरेर बसेको छ।
के भन्छ यो नानीले? ए बुढो, हिँड्नु त जान।
धन्यवाद।
बिचरा यो दाइलाई।
भाउजू, चिन्नुहुन्छ र उहाँलाई?
पहिलेदेखि चिनेको त होइन, म हिजो बजारबाट आउँदाखेरि मेरो पछि पछि। हेलो दाइ, के हो तपाईँको घरमा दिदीबहिनी छैन? के छोरी मान्छेको अनुहार देखेको छैन?
त्यस्तो होइन बहिनी।
कस्तो त्यस्तो होइन नि, के मलाई एक्लै देखेर हेपेको? मैले अघिदेखि हेरिरहेको छु तपाईँको चाल। मेरो पछि लागेर आयो भने राम्रो हुने छैन नि।
बहिनी मेरो पनि तिम्रो जस्तै बहिनी छ, मैले किन त्यस्तो पाप सोच्नु? तिमीले अघि नै फोनमा डर लाग्छ भनेकोले चाहिँ परसम्म पुर्याइदिउँ भनेर मात्र आएको। म गरिबले यो बाहेक अरू के नै सहयोग गर्न सक्छु र?
माफ गर्नु दाइ, मैले हजुरलाई गलत बुझेछु।
ठिकै छ, केही छैन बहिनी, जाम हिँड, म परसम्म पुर्याइदिन्छु तिमीलाई।
ल ल हुन्छ, हस्। दाइ, मेरो घर यहीँ हो, जाऊँ चिया पिएर जानु होला।
होइन बहिनी नजाऊ, मैले तिम्रो फोनमा तिम्रो बुढोको कुरा सबै सुनिसकेँ, खतरा रहेछ तिम्रो बुढो।
के गर्नु दाइ, यस्तै रहेछ।
ल बहिनी आफ्नो ख्याल राख्नु, म जान्छु।
हुन्छ दाइ, बाई।
ल बाई।
ठुक्क मेरो गलत सोचले गर्दा एउटा निर्दोष मान्छेको ज्यान गयो। हे भगवान, म माफीको लायक पनि छैन, सक्छौ भने मलाई माफ गरिदे।